साथीहरू गुड मर्निङ, सेवा नमस्कार, welcome छ हजुरलाई मेरो राईपुना भ्लगमा। साथीहरू हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। सो हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा सधैँ चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरू यति बेला चाहिँ म चाहिँ यहाँ बहिनीहरूको घरमा छु। अनि यहाँ गुड मर्निङ भन्दाखेरि चाहिँ यति बेला भर्खर 10 मात्रै बज्दैछ, तर घाम चाहिँ भन्नुहुन्छ ठ्याक्कै 12 बजेको जस्तो छ, एकदमै चर्को घाम लागिरहेको छ होइन। अनि आज चाहिँ हाम्रो बहिनीहरूको रोपाइँ भइरहेको रहेछ नि त, अस्तिदेखि रोपाइँ भइरहेको थियो। अनि सो आज चाहिँ म पनि बहिनीहरू सँगसँगै रोपाइँ गर्छु है त साथीहरू। जिन्दगीमा यो चाहिँ सेकेन्ड टाइम हो त साथीहरू मैले चाहिँ धान रोप्न लागेको होइन। आउँछ आउँदैन त्यो त थाहा छैन। जस्ट पहिला नै एकचोटि रोपेको थिएँ माथि हाम्रो नानाहरूको घर जाँदाखेरि, त्यहाँदेखि चाहिँ मैले रोपेको छैन। आज चाहिँ मेरो चाहिँ सेकेन्ड टाइम हो होइन। यसो कस्तो हुन्छ है त साथीहरू। यहाँ चाहिँ हाम्रो बहिनीहरूले चाहिँ ट्र्याक्टर लगाइराख्नु भएको छ। अनि अब हामीले चाहिँ यहाँ दिउँसोदेखि अब खाना खाइवरी चाहिँ रोप्नुपर्ने हुन्छ है त साथीहरू। यस्तो राम्रो फुल फुलेछ यहाँनिर। यता चाहिँ साथीहरू हेर्नु है, सबै धानबारी धान यता चाहिँ सबै रोपिसक्नु भएको रहेछ होइन। अनि अझै रोप्नुलाई बाँकी नै छ नि त, त्यही भएर फेरि रोप्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी ट्र्याक्टरले जोत्दै हुनुहुन्छ। ल साथीहरू धान रोप्नु लाग्यौँ हामी चाहिँ होइन। हाम्रो बहिनीहरू चाहिँ यहाँनिर बिउ यहाँ डोकोमा लगाउँदै हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ लागेको है त साथीहरू। धानको बिउ बोकेर हाम्रो बहिनी अघि अघि, हामी चाहिँ यहाँनिर पछि पछि छौँ है त साथीहरू। यहाँनिर आज धान रोप्नुपर्ने साथीहरू होइन, हाम्रो बहिनी चाहिँ अघि अघि जाँदै हुन्छ, हामी चाहिँ यहाँ पछि पछि छौँ। कस्तो हुन्छ है त आज चाहिँ म चाहिँ सेकेन्ड टाइम रोप्दैछु है त साथीहरू। यहाँनिर पुरै तमतयारको साथ चाहिँ हिँडिसकेको छु है त। घाम चाहिँ भन्नु छ भने पुरै यहाँनिर लागिरहेछ होइन। हामी चाहिँ 1 बजीदेखि रोप्ने भनेको घाम एकदमै धेरै छ नि त, धेरै लागिरहेछ। त्यसले गर्दाखेरि 2 बजीदेखि रोप्ने भनेर चाहिँ हामी चाहिँ 2 बजे चाहिँ अब लाग्नु लागेको छौँ होइन। ओहो घाम चाहिँ भन्नुहुन्छ भने यस्तो रन्किरहेछ नि, तर पनि केही छैन। रोप्ने भनेपछि रोप्नै पऱ्यो होइन, यति नगरी भोलि पर्सि केले भात खाने त। पछाडि आउँदै हुन्छ हाम्रो खेतालाहरू चाहिँ होइन, बहिनीको खेतालाहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अनि दुईजना ठुलो ठुलो खेतालाहरू पनि आउँदैछिन्, मेरो छोरीहरू पनि आउँदैछिन् दुईजना। ऊ पनि यिनीहरू पनि माछा पक्रिने अरे, कोही भ्यागुता पक्रिने अरे, कोही धान रोप्ने अरे भन्दैछ होइन। विशेष गरी दुईवटा मेरो ठुल्ठुलो फुपूको खेतालाहरू पनि आउँदैछन् है त मेरो छोरीहरू। हाम्रो बहिनीले चाहिँ यहाँनिर बिउ फाल्दै हुनुहुन्छ। अब चाहिँ रोप्नु सुरु गर्नुपर्ने हुन्छ हामीले। आज चप्पल फुकालेर जानुपर्छ। ल आउँछ धान रोप्नु। थाहा पायौ धान रोप्ने धान रोप्ने भन्दैछ, तातो भयो अरे। ल ल ल धान रोप्ने मान्छे अरे आथा कि आथा भन्छ, भुइँ टेक्नै डराउँछ। ठुल्ठुलो खेतालेहरू 3जना छन् है त। घामले पानी रन्केर पुरै तातो भइरहेछ साथीहरू होइन। अब चाहिँ हामी चाहिँ रोप्नुपर्ने हुन्छ। आथा हौ मजा आयो। लु लु रोशनी लड्छ है। ल उता हाम्रो दिदीले चाहिँ थालिसक्नु भएको छ है त। अब सुरु गर्दाखेरि परमेश्वरलाई सम्झिनु। तपाईँहरू त रोप्ने बानी मात्रै छप्लङ छप्लङ रोप्नुहुन्छ, म त बिउ गन्दै मेरो दिन जान्छ होला नि। छोरी पनि रोप्ने अरे धान।
गर्छु अनि हजुर अनि ऊ एरोप्लेन उडाउने पो भन्नु। अन्त उसलाई चाहिँ उडाउनु हुन्छ। उडाउँदै उडाउने ऊ तल उडाउने, ऊ तल उडाउने।
माथि माथि चाहिँ पानी तातो रहेछ नि, तल तल त अलिक त चिसो रहेछ।
अझ भरे निस्किँदासम्ममा खुट्टाहरू मजाले फुकफुकी पाकेको हुन्छ।
हुन्छ। अनि धान रोपेपछि यस्तै त हुन्छ त नि।
आमा, म पनि मलाई खेल्नु मन लागिसक्यो।
तिमी पनि धान रोप्ने?
तर मलाई होइन धान,
तिमी पनि धान रोप्ने? नरोप्ने?
तर उयो त्यहाँ चाहिँ जानु मन लाग्यो।
जानु मन लाग्यो?
जानु मन लागिसक्यो।
आमा कता धाने डुबी जाँदैछ पानीमा। साथीहरू, हामी चाहिँ धान रोप्दैछौँ होइन। यति बेला चाहिँ म चाहिँ नानीहरू पनि रोप्ने रहर गरेर नानीहरूसँग रोपेको नि त, त्यसले गर्दा नानीहरूलाई चाहिँ सबै झ्याउला गरेको नि त्यो। अनि मैले चाहिँ सानो छोरीलाई चाहिँ घर पुऱ्याइ आएको छु। अनि तपाईँले देख्न सक्नुहुनेछ हाम्रो बहिनीहरू चाहिँ पर रोपिराख्नु भएको छ, म चाहिँ यहाँ पर छु होइन। अब फेरि गएर रोप्नुपर्ने हुन्छ है त साथीहरू। जानी नजानी भए पनि रोप्दैछु भनौँ न। तपाईँले देख्न सक्नुहुनेछ त्यो सबै चाहिँ रोपिसक्नु भएको छ है त। यतातिर अझै कति रोप्दै हुनुहुन्छ, कति चाहिँ रोपिसक्नु भएको छ, अझै फेरि कति रोप्नु बाँकी नै छ। यो चाहिँ अहिले रोपेको साथीहरू, त्यही भएर खासै मजाले देखिरहेछ होइन। उताको चाहिँ अस्ति रोप्नु भएको रहेछ, अनि त्यही भएर मजाले देखिरहेछ। अहिले चाहिँ यो रोपेको होइन, अब चाहिँ त पर गएर अर्को रोप्नु पर्ने हुन्छ है त, अर्को खुट्टीमा। अब चाहिँ यसमा रोप्नु पर्ने हुन्छ है त साथीहरू। हामीले एकदमै घाम लागिरहेको छ साथीहरू। हामी चाहिँ यहाँनिर धान रोपिसकेर दुई खुट्टी रोपिसकेर होइन, अब अर्को खुट्टीमा जाँदैछौँ। यो चाहिँ भन्नुहुन्छ भने धानको बिउ बोक्ने डोको, अब बिउ ओसार्दै रोप्नु पर्यो नि त होइन। अनि त्यही भएर चाहिँ यहाँनिर म चाहिँ फेरि अर्को ठाउँ बिउ ओसार्नुलाई जाँदैछु डोको लिएर होइन। हाम्रो बहिनी त्यहाँ बिउ उयो गर्दै हुन्छ धानको बिउ, अरूहरू चाहिँ त्यहाँनिर धान रोपिसकेर रेस्ट गरिराख्नु भएको छ। अनि हेर्नुहुन्छ भने अघि आउँदाखेरि चाहिँ चप्पल लगाएर आएको होइन, अब यसरी चप्पलहरू सब डोकोमा लाउनु जानु पऱ्यो नि त। ल ए चप्पल अब त सबै हिलो हिलो भयो, घरमा आउँदा घरदेखि आउँदा पो सफा थियो होला होइन। त्यही भएर चाहिँ अब चाहिँ यसरी चप्पलहरूलाई सबै अब मेलो सर्दै सर्दै गयो नि त, त्यसले गर्दाखेरि चाहिँ अब पर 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 जाँदै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चप्पलहरू अघि जहाँनिर सुरु गरेको त्यहीँनिर छ नि त। अनि चाहिँ चप्पलहरू लिँदै आएको म चाहिँ यहाँनिर। अब धानको बिउ बोक्ने डोको पनि छोडेको थियौँ नि त, त्यही भएर है त साथीहरू। घाम भए पनि एकदम रमाइलो भइरहेछ, धेरैजनामा गफ गाफ हुन्छ नि त। अनि चाहिँ धेरैजना मान्छेमा त गफ हुन्छ नि त, खेतालाहरू हुनुहुन्छ, अनि त्यसले गर्दाखेरि गफ गर्दै गर्दै एकदम अहिले चाहिँ अब 5 बज्न लागिसक्यो, त्यसले गर्दाखेरि घाम पनि ढल्किँदैछ, अझै रोप्नु पर्नेछ होइन। अनि आज अब कति रोप्नु पर्ने छ, अनि आज नसकेको भोलि है त साथीहरू। यहाँनिर चाहिँ ट्र्याक्टरै पालै पाइँदैन रहेछ कि साथीहरू, किनकि अब सबैको यो खेती गर्ने सिजन हो नि त, त्यसले गर्दा सबैले बोलाएपछि कसकोमा भ्याउने त होइन। अनि त्यसले गर्दा खासै धेरै आज पनि थोरै जोतिदिनु भएछ, अनि त्यति जति जोतिदिनु भएको छ त्यतिमा रोप्यौँ। अनि अब फेरि भोलि आएर जोतिदिनुहुन्छ ट्र्याक्टरवालाले, अनि फेरि रोप्नुपर्ने हुन्छ है त साथीहरू। हेर्नु न साथीहरू, कस्तो क्युट क्युट बाछोहरू चरिरहेको छ यहाँनिर। अब हामीले चाहिँ यहाँनिर रोप्नुपर्ने हुन्छ है त, एकजना दिदीले रोप्दै हुनुहुन्छ, त्यहाँ रोप्नुपर्ने हुन्छ। अब चाहिँ चर्दैछ, कति मनपर्छ मलाई यस्तो यो बाछा बाछीहरू चाहिँ नि।
रेस्ट टाइम, खाजा खाने टाइम।
खै त ल्याउनु सार्छु। दिदीले अघि खोलेर खाँदै रहेछ क्या, त्यो त काकीको मार्दै भनेको भने
थकान मेटाउँदै चिसो खाँदै होइन,
जब निकाल्छ तलदेखि माथिसम्म
डिउले थकान मेटिँदैछ।
मान्छे कहाँ गयो भने दुईवटा र तिनवटा दिन्छ, म त चित्तै बुझ्दैन। त्यति बङ बङ हाल्ने बानी भएर होला कि
के चाहिँ दिदी?
मासु नि।
ए मासु। ल अब फेरि यो खुट्टीमा सुरु है त, सुरु है त साथीहरू हाम्रो काम चाहिँ। यो तिन खुट्टीमा होइन हामीले चाहिँ तिन खालको धान रोपिसक्यौँ है त साथीहरू। पर चाहिँ जिरा मसिना, यहाँ बिचमा बासमती, अनि त्यहाँदेखि अब चाहिँ रन्जित धानहरू त साथीहरू। हामी त धान भनेपछि धान धान सक्यो होइन, तर खाल खालको धानहरूको नाम हुँदो रहेछ नि त। अनि हाम्रो बहिनीले चाहिँ खाल खालको लगाउनुहुन्छ। अनि अब यहाँनिर चाहिँ लास्ट एक खुट्टी बाँकी छ, यहाँ चाहिँ रन्जित धानहरू है त साथीहरू। अब यहाँनिर चाहिँ हामी फेरि एकछिन रेस्ट गरेर होइन, डिउहरू चिसो पानीहरू खाएर चिसोहरू खाएर अब चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ है त। कस्तो देखिरहेछ भन त?
राम्रै देखिरहेको छ।
राम्रो देखिरहेछ? मलाई त थुनिदिनु भयो नि त। छोरीले राम्री भनेपछि आमा राम्री नै होला।
हुन्छ हुन्छ।
के पक्रियो अरे ठुलोको घर आएर?
भ्यागुता आज पक्रिनु मन लाग्दैछ, यता अझै रहेछ।
नो बेबी प्लिज, अब चाहिँ भयो, मलाई डर लाग्छ। योपालि त गति पाइन्छ कि के हो धान रोपेर केही होला जस्तो है, कि फल्छ कि बेसी फल्छ कि फल्दैन है तपाईँको धान। साथीहरू हामी चाहिँ होइन अब आज दिनभरि धान रोपेर पनि सकिसकेको छौँ आजको लागि चाहिँ। अनि भोलिको लागि चाहिँ अलिकति बाँकी नै छ होइन। अनि यति बेला चाहिँ हामीले चाहिँ राति सक्यौँ नि त, लगभग झन्डै 7 बजिसक्यो हामीले सक्दा ओर्दासम्म। अनि यति बेला चाहिँ अब हामी चाहिँ सरसफाइ गरिसकेर पनि हामी चाहिँ खाना खानुपर्ने हुन्छ साथीहरू। सो यति भन्दै आजको मेरो भिडियो चाहिँ इन्ड गर्न चाहेँ। यति बेलासम्म मेरो भिडियो मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै जस्तो बाई बाई।